हेलो साथीहरू, सबैजनालाई नमस्कार। सन्चै हुनुहुन्छ होला? म पनि एकदम ठिकठाक छु। आज चाहिँ मैले तिजको दर भनेर यी ढकनी पकाउन लागेको छु। कसले खानुभएको छ ढकनी, देख्नुभएको छ या सुन्नुभएको छ? कसैले त खानु नि भएको होला। यी तिजको लागि चाहिँ यो दर पकाउन आँटेको है। मैले चाहिँ आज साथीहरूलाई बोलाउँदैछु, त्यही भएर ढकनी खुवाउनको लागि, चखाउनको लागि। अब कतिजनाले खानु पनि भएको छैन होला, त्यही भएर मैले जानेको परिकार बनाएर यहाँ खुवाउँदैछु। हेर्दै जानु होला है साथीहरू। यतापट्टि चाहिँ मटर चना आलु उसिनिसकेको छु। अब यसको तरकारी बनाउने हो अनि यही तरकारीसँग आज ढकनी खाने हो हामी सबैजनाले। यसैलाई तरकारी बनाउँछु। अब उसिनिसकिहालेँ, पाकिसक्यो, मजाले पाकिसक्यो। अब यसको तरकारी बनाउने है। यी हेर्नु है साथी हो, अब चाहिँ अलि रातो रातो आउँदैछ। यसलाई योभन्दा अब अलिकति रातो बनाउने अनि त्यस पछाडि निकालेर दुध हाल्ने है। अब चाहिँ निकै रातो बनिसकेको छ है, रातो बन्दैछ। हेर्दै जानु होला। बनाउने तरिका पनि मेरो यस्तो खालकै छ। हजुरहरू कसरी बनाउनुहुन्छ? ए यतिको रातो भइसकेको छ। अब चाहिँ यो दुध हाल्नलाई रेडी भइसक्यो है। यतिको रातो चाहिँ मैले बनाएको छु। यहाँभन्दा रातो बनायो भने चाहिँ फेरि तितो हुनसक्छ, त्यही भएर यतिको रातो बनाएको छु। अब मलाई चाहिँ यतिको ठिकै लाग्छ, त्यही भएर अब दुध हाल्ने तयारी सबै थोक म भिडियोहरू सबै के के गर्छु देखाउँछु है त साथीहरू, हेर्दै जानु होला। अब दुध हाल्नका लागि चाहिँ तयारी छु है, म दुध हाल्छु अब यसमा। यतै तरकारी पकाइसकिहालेँ, मटर चना आलुको तरकारी पाकि नै सक्यो। अब त्यसलाई दुध हाल्न बाँकी छ। दुध अनि चिनी हाल्ने, मसलाहरू हाल्ने, खिर मसलाहरू के के छ तिनीहरू नि हाल्ने हो त्यसमा पनि। चिसो चिसो पनि छ आज। अनि म गेडागुडीको तरकारी मटर आलुको, मटर आलु चनाको, अनि आज यही हो खाने हामीले। यस्तै परिकारी दुध हालेर अब यो उम्लिन थालिसक्यो। अब यसलाई सुकाएर सुक्खा बनाउने, अलि फुर्र बनाउने। ढकने त अलि फुरफुर गर्ने हुन्छ। खिर चाहिँ अलिकति लतक्क परेको गिलो बनाइन्छ भने यो ढकने चाहिँ अलिकति साह्रो, अलि फुर्र गरेको चाम्रे चाम्रे स्टाइलको बनाइन्छ है साथी हो।
लाज लाग्छ।
बानी बिग्रेछ हौ। घरमा भुइँमा लड्दा लड्दा पछारिएर आएको। केही गर्नु छैन गरमले।
कहाँले जान्थ्यो छोरालाई स्कुलबाट?
Thank you so much दिदी,
Welcome well.
खुवाउनु भएकोमा।
हस्, धन्यवाद धेरै धेरै।
यो त पुरा टाइम लाग्छ होला पकाउनु।
मैले आमा भुट्न टाइम लाग्छ नि।
अनि त
त्यही ढकनी फुटेर।
यही
हुन्छ, म यहीँ खुवाउँछु।
ढकनी है आजको तर चाहिँ यस्तै छ, तर आज गिलो भयो नि।
दामी बास्ना आयो त हौ। कसरी
मैले बिहानै भुटेर राख्ने भएँ कि यो चामल चाहिँ मिठै छ।
खानै पाउँछ।
लु हात छोडौ है त।
छोडौँ, हात छोडौँ। त्यो भाँडा चाहिँ पातलो भयो क्या, ढकनी पकाउने भाँडा चाहिँ पातलो।
ल है, तर सुरु भयो हाम्रो।
सोमबार। सोमबार।
खाए ल।
खानु मिठो रहेछ,
मिठो छ।
धन्यवाद।
मैले त चाखेँ मात्र ल।
नचाखिकन खानु न।
Thank you so much
हस्, धन्यवाद, आइदिनु भयो, मेरा निम्तालाई पालिदिनु भयो, धेरै धेरै धन्यवाद। खानु।
शनिबार हाफ लाग्छ होला नि।
अर्को वर्ष को कहाँ पुग्ने हो। आज चाहिँ मिलेर तर खायौँ, टाढा टाढाबाट आएका साथी पनि चिनजान भएर चाहिँ खाएका छौँ। अर्को साल के होला होला, भेट होला नहोला।
गएको साल यस्तो थिएन नि, यस्तो खानु भएको गएको साल पनि।
हजुर, खोर्सानी। हेलो हेलो भनिदेऊ उता हेरेर। हेलो हेलो। हामी चाहिँ अब इभिनिङ वाक जान लागेको छौँ। चाबी नलाने, आज वाक गर्ने हामी। उता जानुपर्छ ल, हामी इभिनिङ वाक जानुपर्छ। नभाग न, हेर न उता हेर न छोरा। इभिनिङ वाक जान लागेको छौँ, कहाँ जान्छौँ आज सबै भिडियो खिचेर म हाल्नेछु, हेर्नु होला सबैजनाले हामी घुमेको ठाउँ। आज अलिक पर जानेछौँ, हुन त पानी पर्न लागेको छ र पनि जानेछौँ। ल हस्, हामी जान्छौँ, बाई बाई भनिदेऊ, नमस्ते पनि गरिदेऊ एकचोटि, उता हेरेर नमस्ते पनि गरिदेऊ, नमस्ते नमस्ते गरिदेऊ न। हस्, बाई बाई, माया गरिदेऊ अब एकचोटि। गुड। अब हामी घुम्न जाने, इभिनिङ वाक जाने। ओके, हस्, हेर्नु होला सबैजनाले युट्युबमा। लु हामी चाहिँ हिँड्यौँ है इभिनिङ वाक। अब निकै साँझै परिसकेको छ, ढिलो पनि भयो। अब केटाकेटीलाई स्कुलबाट ल्याउँदा खाइपियाइ गर्दा ओर्दा देखिहाल्नुभयो हाम्रो स्कुलबाट नल्याइन्जेलसम्म हो, केटाकेटी स्कुल नल्याइन्जेलसम्म हो खाने रमाइलो गर्ने यताउता भनेको। बच्चा बच्ची आएपछि फेरि बच्चा बच्चीसँगै हामी घुलमिल हुन परिहाल्छ। अनि ल्याएर खुवाउँदा ओर्दा यताउता गराउँदा ओर्दा ढिलो भइहाल्यो। त्यही भएर अनि ढिलो ढिलो साँझ साँझ परे पछाडि अब बर्खाको टाइम पानी पनि आउँछ, त्यसलाई पनि विचार गरेर हिँड्नु पऱ्यो। कति राम्रो मौसम भएको छ, हुन चाहिँ शीतल खालको भएको छ हिँड्नलाई अब बेलुका बेलुका, तर अलि अँध्यारो अँध्यारो भइसकेको छ। तर पनि अब हामी हिँड्न त कहिले छोड्ने होइन, सधैँ हिँडिहाल्ने हो, त्यो फरकै परेन। राति भए पनि फरक पर्दैन, पर्न चाहिँ लाइटहरू भइहाल्छ बाटोमा। अनि यो चाहिँ हामी यता आज मङ्गलबारेतिर डुल्नलाई आएको छौँ। यी यस्तो रमाइलो रहेछ ठाउँ, आनन्द आउने ठाउँ, सबै धुप्पी धुप्पी दुईतिर बाटोमा कस्तो मजाले लगाएको रहेछ, कति हरियाली रहेछ। अनि आज चाहिँ यो बाटो अब कहाँ पुगिँदो रहेछ भनेर अब थाहा त छैन, सबैतिरको बाटो थाहा छैन, तर पनि हिँड्दै जाने हो, पुगिहालिन्छ नि भनेर। हेर्नु न यो कति राम्रो छ बाटो।
अनि यहीँनिर डुलायोहरू, एकछिन गल्छन् अनि त्यस पछाडि लिएर गयो। ल चाहिँ अनि यहाँ मङ्गलबारे नै आइपुग्यौँ हामी। मङ्गलबारे चोकनेर आइपुगेको छौँ। मङ्गलबारे चोकबाट कता जाने भन्ने बाटो पनि थाहा छैन, धेरैवटा बाटा छन्। अब हामी चाहिँ कता जान्छौँ है त। अब जता गए पनि पुग्न त पुगिहालिन्छ। अलि बिस्तारै विचार गर्दै अनि हिँड्न पर्यो, अलि सजिलो बाटो भन्दैछौँ भन्न चाहिँ। तर मौसम चाहिँ पानी पर्ला जस्तो भइरहेको छ। निकै अँध्यारो भइसक्यो हुन त यो टाइममा, पानी पनि आउँछ कि। तर यो मौसम अनि त्यहाँदेखि यो ठाउँ हेर्दाखेरि चाहिँ एकदम रमाइलो, हिँडिराखौँ जस्तो हुने खालको रहेछ, नछोडिकन। त्यही भएर पनि हिँड्दैछौँ हामी। सधैँ यसरी नै हो हिँड्ने, वकै गर्ने हो, छोरालाई वकै गराउने हो, यसरी नै हो है साथी हो। हाम्रो हिँडाइ चाहिँ इभिनिङ वक टाइम हो हाम्रो यो। हामीलाई पनि एक्सर्साइज भयो, फ्रेस पनि भइयो, रमाइलो पनि हुन्छ। बच्चा बच्ची घुम्न जाँदाखेरि रमाइलो पनि मान्छन्। अहिले त हिँड्न पनि मजाले मान्न थालेको छ बाबु पनि, त्यही भएर खुसी हुन्छ ऊ, यसरी घुम्नलाई खुसी हुन्छ। पहिला त हिँड्नै मान्दैन थियो, बाहिर निस्किनै मान्दैन थियो। अहिले चाहिँ धेरै मान्न थालेको छ। मजाले हिँडिदिन्छ, बाटोमा हिँड्दाखेरि सजिलो गरी हिँडिदिन्छ। नभए धेरै बसेको बसै बसेको बसै गर्ने, नमान्ने, हिँड्नै नमान्ने, घिसार्दै हिँड्नुपर्ने त्यस्तो खालको थियो। तर बानी चाहिँ हुँदो रहेछ। बानी हुँदा हुँदै हुँदा हुँदै ऊ रमाइलै मान्न थालिसक्यो अब चाहिँ। ल है साथीहरू, अब चाहिँ हाम्रो इभिनिङ वक फिनिस्ड भइसकेको छ, सकिसकेको छ। अब चाहिँ हामी फर्केको है, घरतिर फर्क्यौँ। त्यही बाटो अब त्यतै उतै घुम्यौँ ओऱ्यौँ अनि त्यस पछाडि घर फर्क्यौँ। हस् त, आजलाई यति नै, नेक्स्ट भिडियोमा भेटौँला। Thank you for watching. Bye bye.